लागि सहयोगी हातहरू नेपालको सहारा घर, सहारा घरका आधिकारिक सामाजिक सञ्जालबाट यहाँहरूमा सेवाको भिडियो ल्याएर जहिले पनि हामी उपस्थित हुने गर्छौँ। बिहानी, साँझ, दिउँसो जतिखेर आगन्तुक पाहुनाहरू आउनुहुन्छ र आफ्नो सेवा भावनाले सेवा हातहरू बढाउनुहुन्छ, हामी ती भिडियोहरू हाम्रा सामाजिक सञ्जाल मार्फत हामी सेवा भएका भिडियोहरू श्रवण गर्छौँ। यी श्रवण गर्ने भिडियोहरू लाइक, सेयर, कमेन्ट भएर थुप्रै सहयोगीदातासम्म पुग्ने गर्छन्। ज्ञान हुँदै सेवा प्रवाह हुन्छ। सक्नेले सुन दिन्छ, नसक्नेले नुन पनि दिन्छ। दिँदा कति धेरै दियौँ भन्दा पनि कति खुसी भएर दियौँ, त्यो कुरा महत्त्वपूर्ण हो। आज बिहानै हामीलाई फोन आयो, फोनमा डाक्टर साहबको फोन थियो। सधैँ हामीलाई सेवामा हाम्रा बिरामीहरूलाई र हामीलाई प्रेरणा दिनुहुने, उमेरले भाइ भए पनि र एउटा पढेको कुरामा भनौँ, एउटा बिरामीको एउटा रात दिनै सेवा गर्ने हामीभन्दा पनि बढी खटिनुहुने आदरणीय व्यक्तित्व, कोभिडको टाइममा पनि आफ्नो जीवन प्रवाह नगरेर सेवामा रात दिन लाग्नुहुने आदरणीय डाक्टर साहब जहिले पनि सहारा घरमा आउँछु भन्दा मन खुसी हुन्छ। कहिलेकाहीँ बहाना परेर हामी लम्कीचुवा अस्पतालमा जान्छौँ, डाक्टर साहबको दर्शन गर्न आउँछौँ र त्यो उहाँसँगै आज अन्य हाम्रा सहयोगी हातहरू पनि आउनु भएको छ। उहाँहरू सबैलाई हामी न्यानो माया गर्नेछौँ र डाक्टर साहब त यहाँको अभिभावकै नै भइहाल्नुभयो। विशेष गरी आज अछामबाट पाल्नुहुने विशेष गरी विभिन्न व्यक्तित्वहरूलाई हामी सहारा घरको आँगनीमा न्यानो माया गर्न चाहन्छौँ। आज मिति 2078 10 महिना 5 गते निःशुल्क कपडा बैंक लम्कीचुवामा सञ्चालित देवेन्द्र सन्ज्याल, विनोद थापा भाइ लगायत टिमले यहाँभन्दा पहिला पनि सेवा गर्नुभएको थियो। सायद म सेवामा बाहिर थिएँ। नेपाल सहयोगी हातहरू नेपालको तर्फबाट लम्कीचुवा अस्पतालका मेडिकल अधिकृत आदरणीय अभिभावक डाक्टर प्रकाश टिमिल्सैना सहितको संयुक्त टोली सहारा घरमा छ। हामी सन्ध्यकालीन सेवामा यहाँहरूबाटै श्रम सेवा गराउनेछौँ र यतिखेर तपाईँहरूले चिसोमा विभिन्न सङ्कलित लुगाहरू यहाँका पाहुनाहरूलाई दिने जुन भावना जागरुक गर्नुभयो, यसका लागि उच्च सम्मान गर्न चाहन्छु। यतिखेर हाम्रो आँगनीमा डाक्टर प्रकाश टिमिल्सैना सहारा घरका अभिभावक आदरणीय व्यक्तित्वलाई टोकन लगाइदिन म आदरणीय सर र आदरणीय छोरीलाई अनुरोध गर्न चाहन्छु। यसै गरी अछाममा सहयोगी हातहरू नेपाल अछाम भनेर संस्था दर्ता गर्नुभएको छ होला या गर्ने हुनुहुन्छ होला, हामीसँग सल्लाह पनि लिनुभयो र तपाईँ तर्क विष्टलाई पनि सहारा घरको आँगनीमा उच्च सम्मान गर्न चाहन्छु। यसै गरी रिमा खड्का सहयोगी हातहरू नेपाल अछाम तर्फबाट, यसै गरी विपना खड्का सहयोगी हातहरू नेपाल अछामको तर्फबाट, देवेन्द्र सन्ज्याल निःशुल्क कपडा बैंक लम्की र विनोद थापा निःशुल्क कपडा बैंक लम्कीबाट, समाजसेवी लोकराज ओझा र जानकी गाउँपालिकालाई ढिलो नगरी हामी यसै गरी पदम माझी सर पनि उपस्थित हुनुहुन्छ। यहाँ सबैलाई न्यानो स्वागत गर्न चाहन्छौँ सहारा घरको आँगनीमा।
आदरणीय अभिभावक, सबैलाई बचाउने महान व्यक्ति लम्कीचुवा अस्पतालका डाक्टर प्रकाश टिमिल्सैना भाइलाई आज सहारा घरमा हामी सम्मान गर्न पाउँदा आफैलाई भाग्यमानी ठान्दछौँ। उमेरले भाइ भए पनि दर्जा र सेवाका हिसाबले कैयौँ गुणा अगाडि हुनुहुन्छ। तपाईँको जय होस्। यसै गरी भाइलाई पनि अछामबाट यहाँ आएर सेवा भावले उपस्थित हुनुभयो। सन्ज्याल सर, दुईटा छोरीहरू जसले सेवामा रम्न कैलाली पुग्नुभयो अछामदेखि, उहाँहरू सबैलाई हामी उच्च सम्मान गर्न चाहन्छौँ र कोटी कोटी नमन गर्न चाहन्छौँ र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यतिखेर सहारा घरको आँगनीमा उहाँहरूले सबैले यहाँका आमा बुवा, यहाँका पाहुनाहरूको सुस्वास्थ्य दीर्घायु कामना गर्दै सन्ध्याकालीन आरती सम्झिँदै पाकेको मिठो भोजन आमा बुवाले खाएको कुरालाई एकदमै आत्मसात गर्दै उहाँले पानसमा दीप प्रज्वलन गर्नुभएको छ।
राम्रो कामको लागि दुई हात जोड्ने हातहरू सम्भवतः महान हुन्छन्। एक्लैले गरेको सेवा एकजनाका लागि हुन्छ, यसरी समूहमा गरेको सेवा समग्र मानव जाति, विश्व भाइबन्धु, मानव एकताका लागि हुन्छ। आउनुहोस्, हामी सन्ध्याकालीन समयमा छौँ, आरतीको समयमा छौँ। यतिखेर हामीले कसलाई सम्झिने होला? धेरै सोचेको होला त, आफूलाई पनि माया गर्ने मान्छे को होला त? र यहाँलाई चोइसको छ, उहाँलाई अगाडि ल्याएर आउनुहोस्। सकिन्छ आफ्नै आमा बुवा हुनुहुन्छ, उहाँलाई हेर्दै प्रार्थनामा सहभागी बन्नु। हामीले आफ्नो तन दियौँ, तपाईँले मन दिनुभयो, धन दिनुभयो, त्यही त्रिवेणीबाट सेवा भयो। मानौ अहिले पानसमा दीप चलिरहेको छ, यसमा तेल, सलाई, पानसबाट यो जलेको छ। सोच्नुहोस्, यो सेवा पनि त्यसरी नै अगाडि बढेको छ। सोच्नुहोस्, यो सेवा गर्दा हामी खुसी छौँ भन्ने तपाईँलाई लाग्ला, हो सेवा गर्दा हामी खुसी छौँ, तर यो सेवा राज्यले गर्नुपर्छ भन्ने भावना छ र हामी राज्यलाई ढकढकाउन चाहन्छौँ। राज्य सधैँ अभिभावक बन्नुपर्छ। हामी सधैँ यसरी भोलिन्टियर गर्न सक्छौँ, तर राज्यले सम्पूर्ण जिम्मेवार लिनुपर्छ। यी आमा बुवाका पनि त इच्छा छन्, यी आमा बुवाको पनि म यस्तै हो त डाक्टर साहब? होइन नि, हामी जस्तै मान्छे हुन् नि त। खोइ त सरकार, सिंहदरबार घर घर भन्ने व्यक्तिहरू, झन्डा फरफराउने व्यक्तिहरू कहाँ लुकेर बसेका छन्? एकचोटि हामी सबै प्रेरणा दिउँ त्यस्ता व्यक्तिहरूलाई। ईश्वरले, भगवान्ले, गडले सद्बुद्धि दिउन्, छिटै यस्ता सहाराघर आश्रमहरू सरकारले चलाओस् र यस्ता सहाराघर आश्रमहरू देशभरिमै बन्द हुनुपर्दछ। हामी सबैले त्यही माग गर्नुपर्छ। आजको हामी आमालाई सम्झिँदै यही माग गरौँ। हजुरकै हातमा धेरै व्यक्तिहरूले प्राण छाड्छन्। सोच्नुहोस् त, एकचोटि सोचौँ आमाको भूमिका। आज तपाईँ डाक्टर हुनुहुन्छ, आज तपाईँ समाजसेवी हुनुहुन्छ, ती महान आमाको कारणले हो। 9 महिना पेटमा राखेर प्रसव पीडा सहेर यो संसार देखाउने मेरी आमा मेरो भगवान भनेर सोचिदिनुहोस्। उहाँले हामीलाई 18वटा हड्डी टुट्ने पेनफुल सहेर, डाक्टर साहबलाई थाहा छ एनाटोमिकल रूपमा 18वटा हड्डी टुटे जति पेन सहेर पेन पाएर आमाले हामीलाई जन्म दिएकी हुन्छन्। हामी सोच्छौँ हामी ठुलो मान्छे हो, तर सोच्नुहोस् हाम्रो आमा कति ठुलो मान्छे हो। सोच्नु आमाको दाँत अनुहार आँखी भौँ रौँ र आमाले हाम्रा दिशा पुसा मार्नुभयो, हामीलाई ओभानो राख्नुभयो, न्यानो गरेर छातीमा सजाउनु भयो। मेरी आमा, म तपाईँलाई कहिल्यै भुल्न सक्दैन। म आज डाक्टर छु, म समाज पनि शान्त भइसक्नुभयो। हेर्नुहोस्, प्रार्थनाले उहाँहरूलाई पनि स्वस्थ लाभको कामना गर्न चाहन्छु। आमाका वस्त्रहरू, आमाका अमृतमय धारा रसाएका, सोच्नुहोस् त डाक्टर साहब, सिरियस छ भन्दा आमाका आँसु बच्चाको शरीरमाथि खसेको हुन्छ। तपाईँले ट्रिटमेन्ट गरेर अर्को दिन राम्रो बनाइदियो भने तपाईँलाई भगवान मान्छन्। हेर्नुहोस् त, तपाईँ हामीलाई हाम्रो आमाले नजोगाइदिएको भए, अस्पताल बिरामी हुँदाखेरि गुरुवा धामी नगरिदिएको भए आज हामी यो हुन्थ्यौँ? सम्भवै थिएन। त्यसैले मेरी आमा तपाईँ महान चिज हो, मेरो भगवान हो, ईश्वर हो, गड हो भन्नुहोस्। यस्तो महान हामी छोराछोरी जन्माउने हाम्रो आमालाई सोचौँ त एकचोटि, आखि भौँ रौँ सम्झँदै नमन गरौँ। यसै गरी आफ्नो बाबालाई पनि सम्झौँ। हामी बाबाहरू होइन र? अब डाक्टर साहब केही पछि बाबा बन्नुहुनेछ। हजुरलाई बाबाले कम खाएर कम लाएर पुरानै टोपी धोती पैन्ट जुत्तामा कति बेर तपाईँलाई डाक्टर बनाउनु भयो। बाबाको सपना तपाईँले पुरा गर्नुभयो, एउटा असल छोरा बन्ने प्रयास गरिरहनु भएको छ। सोच्नुहोस्, तपाईँ पनि भोलि डाक्टर व्यक्ति हो, तपाईँले पनि आफू कम खाएर आफू कम लाएर आफ्नो छोरालाई वैज्ञानिक या आफूभन्दा ठुलो डाक्टर बनाउन चाहनुहुन्छ। सबैको सपना त्यस्तै हो। त्यसैले आफ्ना बाबाको खुट्टाका पैताला घुँडा नुला लगाइदिने, बिपी सेट नाप्ने लगाउने, तपाईँलाई सबैभन्दा माया गर्ने डाक्टरलाई पनि सम्झिनुहोस् त। हेर्नुहोस् त, आज तपाईँ ठुलो ठुलो यहाँ रोगहरू पत्ता लगाउनुहुन्छ, त्यो सबै हेर्नुहोस् त, भिडियो एक्सरे गराउन सिकाउने तपाईँलाई होइन, सबै अपरेसन गर्न सिकाउने, तपाईँलाई सबै सिकाउने, तपाईँलाई एक्सपर्ट बनाउने ती महान गुरु डाक्टर साहबलाई सम्झिनुहोस्। त्यसरी नै बुझ्नुहुनेछ। त्यसैले मलाई पनि यो अवस्थामा पुगाउने, मैले पनि मेरो आमा बुवा, मेरो गुरु, यहाँका सेवा गर्ने भाइ बहिनी जति पनि छन् उहाँहरूका आमा बुवा, यी सबै आमा बुवाको तर्फबाट तपाईँहरूलाई शुभ भावना दिन चाहन्छु। र यो संसारमा काहीँ भगवान छन् भने माता पिता र ज्ञान दिने गुरु बाहेक अर्को भगवानै हुन सक्दैन। हाम्रो आस्था हुनसक्छ, विश्वास हुनसक्छ। त्यसैले हामीले सन्ध्याकालीन समयमा हामीले ल्यायौँ के भन्दा पनि तपाईँको उपस्थिति महत्त्वपूर्ण हो। र तपाईँले के ल्याउनु भयो, म तपाईँलाई आज तपाईँको हातबाट यहाँ मिठो अमृतमय हामीले आमा बुवा सबैलाई सम्झेर जुन बनाएको पस्केको खाना यहीँसम्म बास आइरहेको छ। अब त्यो खाना हजुरहरूले बाँड्नुहुनेछ। श्रम सेवा पनि सबैभन्दा ठुलो सेवा हो। त्यसैले यहाँहरूलाई यो आगनीमा धेरै धेरै सम्मान गर्न चाहन्छु र दुई हात एक आपसमा चारै बत्तीलाई नमन गरिदिन अनुरोध गर्न चाहन्छु। धन्यवाद।
यस्तो चिसोको मौसममा आज सहयोगी हात नेपालका मेन मान्छे हुनुहुन्छ, उहाँ चाहिँ निरन्तर खटिराख्नु भएको हुन्छ। हाम्रो तर्क विष्टजी, उहाँ चाहिँ अछामबाट आउनुभएको छ र अहिले चाहिँ उहाँसँग चाहिँ र लम्की निःशुल्क कपडा ब्याङ्कले पनि आज हामीहरूलाई धेरै सहयोग गरेको छ। हिजो मात्रै मैले चाहिँ तर्क विष्ट सरलाई चाहिँ अनुरोध गरेपछि अनि यो कुरा चाहिँ आज सम्भव भएको छ र हामीले विभिन्न यो बेसहाराहरूको लागि सानो 1% जति सहारा हामीले चाहिँ अब जे होस् हेल्प गर्न पाएका छौँ। हामी चाहिँ एकदमै खुसी छौँ, एकदमै खुसी छौँ र अझै पनि यहाँको यी असहाय दिन दुखीहरूको आगामी दिनमा पनि अझै केही कुराहरू अझ मनमा मुखमा मुस्कान सहितको केही हामीले अझै सेवा गर्ने चाहिँ प्रतिबद्धता पनि जाहेर गर्दछौँ।
सम्पूर्ण नमस्कार। सहयोगी हात नेपाल अछामबाट मैले आज यहाँ आउन पाएँ, पुग्न पाएँ। सामान्य समाजसेवा र समाजसेवाको लागि हिँड्ने मान्छे, अनि आज हिजो मात्रै मेरो कुरा भएको थियो। मेरो पहिलेदेखि चिनजान भएको साथी यहाँ डाक्टर साहब प्रकाश टिमिल्सैना, यहाँ लम्कीचुवाको डाक्टर साहबसँग मेरो सानो कुरा हुन पायो, कुरा आउनु पुगेछ। मेरो आज मात्रै अछामको यात्रा थियो। सरले रिक्वेस्ट गर्दाखेरि मैले आज यात्रा नि क्यान्सल गरेँ। मैले यो ठाउँमा हेरेँ, देखेँ, भोगेँ। यहाँको मैले गरेको आज मैले अथवा हाम्रो सम्पूर्ण टिमले, मेरो साथीहरू जुन हामीले गर्न पायौँ, त्यो त मलाई केही पनि जस्तो देखिएन। आशा छ भोलि पर्सि नै यो ठाउँमा म आउनेछु, आउन पाउनेछु भन्ने मलाई खुसी लाग्यो। आदरणीय व्यक्तित्व मेरो दाई बलबहादुर विष्ट, हामी एउटै परिवार पनि हो। उहाँसँग एकचोटि मैले पहिले यस्तै अभियान गर्दा गर्दै नै मैले दाइ म बालाश्रम खोल्छु भन्ने उहाँसँग सल्लाह लगाएको थिएँ। सल्लाह फोनमा मात्र कुरा भएको थियो। फोनमा कुरा हुँदैको बेलामा दाजुले राम्रो सल्लाह दिनुभएको थियो। तर आज म यहाँ आएर सामान्य यतिको यो देख्न पाउँदा गर्नु पाउँदा यहाँ यस्तो आमाहरूसँग यस्तो दाइ उहाँलाई खाना खिलाउँदा म एकदम खुसी छु। मैले ल्याएको सानो मैले सोचेको थिएँ, योभन्दा मैले बुझेको भए, थाहा पाएको योभन्दा पहिले यो ठाउँ देखेको भए योभन्दा राम्रो अझै कसै ल्याएर आउन पाउँथ्यो होला। हिजो मात्रै मैले प्लान बनाएँ, हतार हतारमा मैले केही पनि गर्न सकिनँ जस्तो लाग्यो, तर सकिरहेको छैन। तर आशा छ अझै पनि मैले यो ठाउँमा आउनेछु र यहाँको आमा बुवाहरू, मेरो दाइ अनि मेरो सबै मेरो परिवारसँग मैले सामान्य कोसेली ल्याएर आउँछु भन्ने अवसर छ। मैले यो मिडिया मार्फत नै भन्न चाहेँ, मेरो नजिकै बर्थडे आउँदैछ, बर्थडेमा म अछामबाट भए पनि मेरो बर्थडे मनाउन लागि यो ठाउँमा आउन पाऊँ।